ए, यो सारा कुराको प्लान गरेर मनेलाई मेरो घरमा पठाउने त प्रतिके फटा पो होस्।
हुने होला ससुराबा। नमस्कार।
के का बा, तँ यहाँबाट खुरुक्क उठेर जा।
बाई बाई ससुराबा। बाई। यो वरदक्षिणा के हो? यसलाई त म छोड्दै छोड्दैन।
यसका कारणले फेरि अर्को तनाव थप्यो।
फुक्क लाज पचका नकचराहरू कुकुरको मुत खाएर यस्ता अवस्थामा सुतिरहेका छन्। पख तिमीहरूलाई।
होइन साउनी, के भयो, किन पानीले छेप्या?
तिमीहरूको व्यवहार देखेर कराएको। तिमीहरूलाई के गर्नुपर्छ मलाई थाहा। बेइज्जतीहरू।
त्यही त भने साउनी, यिनको अलिकति इज्जत भए यसरी रक्सी खान्थे, त्यो पनि मैले नखाम भन्दा भन्दै। अझ हिजो हामीले सँगै रक्सी खाने बेलामा यिनले के के भन्थे तपाईँलाई थाहा छ साउनी?
के भन्थे मने बाबु, मलाई भन्नुहोस् त।
साउनी, यिनले त तपाईँलाई माया नै गर्दो रहेछन्। हिजो रक्सी खाएको बेलामा मेरो बुढीले त मलाई माया नै गरिदिने, म अब त्योसँग बस्दा पनि बस्दिनँ, त्यसलाई त डिभोर्स दिन्छु, त्योभन्दा राम्री त मेरो अर्को गर्लफ्रेन्ड छ अहिले पनि भन्थे। धन्न म बेलैमा पुगेको थिएन, यिनलाई यहाँ ल्याएर सुताएको।